बाबुराम भट्टराई कामी भन्न किन नहुने? काम गर्ने मान्छे कामी भन्न किन गर्व नगर्ने? एउटा सुधार हामीले गर्नुपर्ने क्षेत्र भनेको यो हाम्रो जुन जातपात प्रथा छ, पछि दलित भनेर हेप्ने वर्गीकरण गर्ने जुन वर्णाश्रम प्रस्ताव छ, त्यो भएसम्म सामाजिक न्याय पनि हुँदैन र वर्णाश्रम व्यवस्थालाई हामीले नफेरेसम्म हाम्रो चाहिँ श्रम गर्ने संस्कार पनि आउँदैन। अलिकति पढे लेखेका बाहुन भने नि हामी जस्ता मान्छे श्रम गर्न हुन्न भनेर हामी बस्ने, उपदेश दिएर हामी बस्ने।
सबैले एकै थर लेखौँ, म पनि बाबुराम भट्टराई कामी लेख्छु। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा रहेको कथित जातीय छुवाछुतको अन्त्य गर्न सबैजनाले एकै थर लेख्नुपर्ने प्रस्ताव गरेका छन्। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि आइतबार प्रतिनिधि सभामा भएको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। श्रमिक र शिल्पी दलित समुदायलाई हेपेर अपमानित गरेर देश अघि नबढ्ने उनले बताएका छन्। श्रम गर्नेलाई हेपेर दलित भनेर हुन्छ? अहिले पनि जातीय छुवाछुतका आधारमा यसरी प्रताडित गर्न पाइन्छ? उनले सोधे। बरु यो छुवाछुत प्रथा हटाउन सबैले एकै थर लेखौँ, म पनि बाबुराम भट्टराई कामी भनेर लेख्न तयार छु। सबैले थर एकै लेखौँ। उनले रुकुममा जातीय विभेदका नाममा गरिएको 5 युवकको हत्यालाई प्रतिक्रान्तिको संज्ञा दिए। क्रान्तिको आधार इलाका रुकुममा त्यत्रो प्रतिक्रान्ति हुन्छ भन्ने देश कहाँ जाँदैछ? उनले सोधे। हामीले यी व्यथितिलाई हटाउनै पर्छ। एउटै झड्कामा किन भत्काउन सक्दैनौँ, तर सबैले साझा प्रयास गरौँ।
मेरो त एउटा प्रस्ताव यो छलफलकै निम्ति तपाईँ हामी सबैले दलित नाम राखिदिउँ न। बाबुराम भट्टराई कामी भन्न किन नहुने? काम गर्ने मान्छे कामी भन्न किन गर्व नगर्ने? एउटा सुधार हामीले गर्नुपर्ने क्षेत्र भनेको यो हाम्रो जुन जातपात प्रथा छ, पछि दलित भनेर हेप्ने वर्गीकरण गर्ने जुन वर्णाश्रम प्रस्ताव छ, त्यो भएसम्म सामाजिक न्याय पनि हुँदैन र वर्णाश्रम व्यवस्थालाई हामीले नफेरेसम्म हाम्रो चाहिँ श्रम गर्ने संस्कार पनि आउँदैन। अलिकति पढे लेखेका बाहुन भने नि हामी जस्ता मान्छे श्रम गर्न हुन्न भनेर हामी बस्ने, उपदेश दिएर हामी बस्ने। क्षेत्रीयहरू कुनै बेला लडाइँ लड्थे होलान् राज्य विस्तारमा, अहिले त्यो काम छैन, उनीहरू पनि लडाइँ भनाइ भन्ने अर्कोले गरेर खाएर बस्ने। अब जुन वैश्यहरू बनेको बन्द व्यापार त थोरै मान्छेले पनि गर्छ, हिजो थोरै थियो र पो बन्द व्यापार गर्छ, सबैले बन्द व्यापार गरे पनि पुग्दैन, त्यो वैश्य भनेर पनि पुग्दैन। अनि जो गर्ने हो, श्रम गर्ने हो, सिप भएको हो, त्यसलाई चाहिँ दलित भनेर अनि हेपेपछि अनि विकास हुन्छ। त्यसले मेरो त एउटा प्रस्ताव छ, दलित शब्द प्रयोग न अरू के गरौँ भन्नुहुन्थ्यो साथीहरूले, विवाद भयो। मेरो त एउटा प्रस्ताव यो छलफलकै निम्ति तपाईँ हामी सबैले दलित नाम राखिदिउँ न। बाबुराम भट्टराई कामी भन्न किन नहुने? काम गर्ने मान्छे कामी भन्न किन गर्व नगर्ने? एउटा विश्वकर्मा लेखौँ, कामी लेखौँ, हामी सबैले थर बदलिदिउँ त, त्यसो भए बरु बराबर भइन्छ। नत्र दलितमाथिको जुन भर्खरै रुकुममा भयो, यो त परिकल्पना गर्न पनि सकिँदैन। त्यत्रो क्रान्तिको आधार इलाकामा त्यत्रो प्रतिक्रान्तिहरू हरकत हुन्छ भने देश कहाँ गइरहेछ? त्यसैले यस्ता विषयलाई हामीले ध्यान नदिएकनसम्म सामाजिक सुरक्षा, सामाजिक न्याय हुँदैन। र अर्को प्रशासनिक सुधारको जहाँसम्म कुरा छ, धेरै साथीले भनिसक्नुभयो, सायद समयले मलाई बिदा दिइसक्यो, त्यसैले त्यो सुधार हामीले गर्नै पर्छ। र म भन्छु अहिलेको यो कर्मचारी तन्त्र, यो सोपानक्रममा आधारित कर्मचारी यन्त्र रहेसम्म हुँदैन। एउटै झट्का हामीले किन भत्काउन सक्दैनौँ? र कर्मचारी साथीहरूलाई पनि आग्रह छ, तपाईँहरू यत्रो पढे लेखेका मान्छे, ज्ञानी मान्छेहरू हुनुहुन्छ, देश विदेश घुमेर आउनुभएको छ मान्छे, यो कर्मचारी यति ठुलो तन्त्र किन पाल्नु पर्यो हामीले? 50,000 केन्द्रमा कर्मचारी किन चाहियो? म तल मान्छे पुगिरहेको छैन, जाँदैन, अनेक बहाना गरेर जाँदैन। त्यसैले यो कर्मचारी यन्त्रलाई भत्काइदिउँ र यसको पुनर्संरचना गरौँ र त्यसको चाहिँ सङ्ख्या घटाउँ। त्यसरी नै हाम्रो सुरक्षा क्षेत्रलाई पनि हामीले गुणस्तर बढाउँ, हाम्रो सेना प्रहरी र हाम्रो सशस्त्र प्रहरीको, तर सङ्ख्या घटाउँ। त्यसो गरेर सुधार गर्न सकिन्छ। र सार्वजनिक खर्च पुनर्लाभन आयोगको जुन प्रतिवेदन छ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरौँ। त्यसो हुन सक्यो भने हामीले जुन खर्च गर्न नसक्ने भन्ने हाम्रो क्षमता छ त्यो वृद्धि हुन्छ। त्यतापट्टि हामीले ध्यान दियौँ। र सँगसँगै यो बजेटमा यो केही दुईवटा कुरा कमजोरी भएकै छ। यो सांसद विकास कोषले साह्रै लज्जित बनायो। यो 6 करोड फेरि अहिले त सायद 4 करोड कतिमा झन् किन चाहियो यो? मैले त पहिले पनि सार्वजनिक भने तपाईँ हामी सबैले एकमतले भनौँ, हामीलाई समानुपातिक विकास चाहिन्छ।
यो 165 जुन निर्वाचन क्षेत्र छन् तिनको समानुपातिक विकास गर्नको निम्ति कति सकिन्छ? 1 अर्ब अथवा कमसेकम 50 करोड सकिन्छ, पक्कै सकिन्छ। किन म पनि अर्थमन्त्री भएर चलाएको मान्छे, त्यो भनेको त करिब 1.5 खर्ब जति रुपियाँ हो, किन सकिँदैन? त्यसले त्यसबारे 1-2 महिना पहिले नै, बजेटभन्दा 1-2 महिना पहिले सम्बन्धित क्षेत्रका सबै सांसदहरू, प्रत्यक्ष र समानुपातिक सांसदहरू, उहाँहरूले जनता स्थानीय तहसम्म स्थानीय तहमा पनि सल्लाह गरेर त्यहाँ पूर्वाधार केन्द्रित शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार केन्द्रित चाहिँ प्रोग्रामहरू बनाएर दिउँ र बजेटमै जान्छ, सरकारी संयन्त्रमार्फत कार्यान्वयन हुन्छ भने हामीले छुट्टै यस्तो चाहिँ लिनु हुँदैन। त्यसैले यसमा एउटा सहमति बनाऊँ, त्यो माग गरौँ, समानुपातिक हुनुपर्छ, नत्र केही ठाउँमा चाहिँ अर्बौँ रुपियाँ खर्च हुने, कुनै क्षेत्रमा चाहिँ रातो किताबमै नपर्ने। पोहोर साल मैले हेर्दाखेरि 20-25वटा निर्वाचन क्षेत्रमा एउटा योजना पनि रातो किताबमा परेर रहन्छ, त्यस्तो हुनु हुँदैन र यसलाई सोचाउनै पर्छ। अर्को यो किताबको कर, ज्ञानमाथि कर लाउनु हुँदैन। मान्य अर्थमन्त्रीज्यू, तपाईँ पनि बडो एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ, यो चाहिँ मिलेन, जति जे तर्क गर्दा नि मिल्दैन। किताबमाथिको त कर खारेज गर्नै पर्छ हामी। यतापट्टि तपाईँको ध्यान पुगोस्। र विद्युतले चल्ने गाडी पूर्ववक्ता मान्यले भनिसक्नुभयो, यो पनि उल्टो दिशाको यात्रा भयो। हामीले जब विद्युत उत्पादन गर्दैछौँ, खपत भइरहेको छैन भनिरहेका छौँ भने त्यसको प्रवर्धन हामीले गर्नै पर्छ र आर्थिक हिसाबले पनि, नत्र भने हामीले त्यत्रो इन्धनमा खर्च गर्नु परेको छ, त्यो बचत हुन्छ र पर्यावरणीय हिसाबले पनि दिगो विकास हुन्छ। यसलाई हामीले चाहिँ सच्याउँ, म यो आग्रह गर्न चाहेँ। र म अब अन्त्यमा यो सङ्घीयताको विषय जो अत्यन्त मार्मिक ढङ्गले पूर्ववक्ता मान्यले राख्नुभयो, यसमा हामीले गम्भीरतापूर्वक लिनै पर्छ। हामी सङ्घीयता त्यत्तिकै गएको होइन, जनताको रगत पसिनाबाट सङ्घीयता आएको हो र देशको आवश्यकताले ल्याएको। यो देशको जुन जातीय क्षेत्रीय विविधता छ त्यसलाई सम्बोधन गर्न, जुन असमान विकास छ त्यसलाई सम्बोधन गर्न आएको हो। त्यसैले यसलाई गम्भीर ढङ्गले कार्यान्वयन गरौँ। यसका अपूर्णताहरू छन्, ती अपूर्णताहरूलाई संविधान संशोधन गरेर हामीले चाहिँ पुरा गरौँ।
बाबुराम भट्टराईको प्रस्ताव विश्वकर्मा लेखौं कामी लेखौं, हामी सबैले थर बदलौं। समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले थर परिवर्तनको प्रस्ताव गरेका छन्। प्रतिनिधि सभामा आइतबार भएको बजेटमाथिको छलफलका क्रममा उनले वर्णाश्रम व्यवस्था परिवर्तन गरेर श्रमको संस्कार निर्माण गर्नुपर्ने समेत बताएका छन्। पढे लेखेका हामी जस्ता बाहुन मान्छे श्रम गर्न हुन्न भनेर बस्ने, उपदेश दिएर बस्ने भट्टराईले भने क्षेत्रीहरू कुनै बेला लडाईँ लड्थे होलान्, राजनीतिक स्तरमा त्यो अहिले काम छैन। उनीहरू पनि लडाईँ बढाइँ भनेर अर्काले गरेको खाएर बस्ने भयो। उनले विगतमा वैश्यहरूले व्यापार गर्ने गरेका भए पनि अहिले व्यापार गर्नेको सङ्ख्या बढेकाले उनीहरूलाई नपुग्ने अवस्था रहेको समेत बताएका थिए। अनि जो श्रम गर्ने हो सिप भएको हो, अनि जो श्रम गर्ने हो सिप भएको हो त्यसलाई दलित भनेर हेपेपछि विकास हुन्छ। भट्टराईले भने दलित शब्द प्रयोग नगरौँ, अरू शब्द प्रयोग गरौँ भन्नुहुन्छ साथीहरूले। मेरो त एउटा प्रस्ताव छ, तपाई हामी सबैले दलित नाम राखिदिउँ न बरु। बाबुराम भट्टराई कामी भन्न किन नहुने? भट्टराईले काम गर्ने मान्छेले कामी भनेर गर्व गर्ने अवस्था सिर्जना गर्नुपर्ने बताएका छन्। विश्वकर्मा लेखौं कामी लेखौं, हामी सबैले थर बदलौं, त्यसो भए बराबरी भइन्छ कि? भट्टराईले भने नत्र भर्खरै मात्र रुकुममा जे भयो त्यस्तो परिकल्पना गर्न पनि सकिन्न। क्रान्तिको इलाकामा प्रतिक्रान्ति भयो भने देश कहाँ जान्छ, आफै सोच्नुहोस् त। आज हामीले प्रस्तुत गर्यौं बाबुराम भट्टराईको प्रस्ताव, विश्वकर्मा लेखौं कामी लेखौं, हामी सबैले थर बदलौं। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो अमूल्य प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा खसालिदिनुहोला। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय।